स्तरमा पुगेको छ। त्यसलाई चाहिँ अब म चाहिँ अब पारस खड्का दाइले जुन तरिकाले लिड गरिराख्नु भएको छ यो सम्पूर्ण कुराहरूलाई, उहाँहरूलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु।
कल्चरल वाइज पनि होइन, नेपाललाई रिप्रेजेन्ट गरिरहेको ट्रफी छ। कन्सेप्ट चाहिँ एकदम राम्रो लाग्यो।
यति नलेज रहेछ भनेर चाहिँ मलाई खुसी लाग्यो। सबैको, मेरो मात्र होइन, सबै आठवटै मार्की प्लेयरको यसरी बयान गर्दाखेरि चाहिँ हामी सबै खुसी त्यहाँ थियौँ।
ट्रफी एकदम राम्रो लाग्यो। The idea and the design was really nice.
हजुरहरूको सपोर्टले नै राम्रो गरिरहेछ अहिलेसम्म नेपाल क्रिकेटले।
ठिकै हो, अब विश्वले पनि थाहा नभएपछि मलाई आफूलाई खुसी लाग्छ होइन, कसैलाई थाहै छैन भने म आफ्नो टिमको लागि राम्रो गर्न सक्छु जस्तो लाग्छ।
धन्यवाद हजुर।
अब आज ट्रफी रिलिज भएको छ होइन, रिभिल भएको छ एनपिएलको, कतिको एक्साइटेड हुनुहुन्छ? एनपिएल अब सुरु हुन चाहिँ जम्मा 5 दिन मात्रै बाँकी छ।
हजुर, ट्रफी एकदम राम्रो लाग्यो। The idea and the design was really nice. अब त्यसमा चाहिँ अब पारस दाइले अघि नै डिस्क्राइब गरे जसरी जहाँ जहाँले जसले चाहिँ त्यसमा आफ्नो सहभागिता पुर्याउनु भएको छ उहाँहरूलाई हाम्रो अब as a marquee player, as a captain of one of the franchises, would like to send my greetings, thank you भन्न चाहन्छु उहाँहरूलाई। र भेरी एक्साइटेड, धेरै पछि अब नेपालकै आफ्नो फ्रेन्चाइज लिग पनि खेल्ने एउटा मौका पाएको छु। सो एकदम एक्साइटेड छौँ सबैजना एन्ड यसलाई भव्य कसरी हुनसक्छ र कसरी फरेन प्लेयरहरूको माझमा एउटा छाप छोड्न सकिन्छ भन्ने पनि एउटा आशा बोकेको छौँ।
जसरी अब तपाईँ त स्वदेशमा मात्र होइन, विदेशी लिगहरू पनि यहाँले खेलिसक्नु भएको छ होइन, नेपालमा चाहिँ पहिलो एउटा एनपिएलको पहिलो संस्करण नै यति ग्रान्ड हुन गइरहेछ, कतिको चाहिँ तपाईँ खुसी हुनुहुन्छ, कसरी एक्सप्रेस गर्नुहुन्छ यो खुसीलाई चाहिँ, ह्याप्पिनेसलाई?
अब खुसी त ओभियसली आफ्नो कन्ट्री एउटा राम्रो हाइटमा पुग्दा चाहिँ जसलाई पनि खुसी लाग्छ। साथै अब तपाईँहरूले त्यसमा एउटा सानो एउटा रोल पनि खेल्नुहुन्छ भने त्यो एउटा आफूलाई पनि त्यसमा सुनमा सुगन्ध भए जस्तो लाग्छ। साथै अब यो भव्य हुनु स्वाभाविक नै थियो। हामी सबैजनाको एउटा आश थियो कि अब यो कसरी यसलाई मिलेर कलेक्टिभ एफर्ट्स लगाएर कसरी यसलाई माथि पुर्याउन सक्ने र साथै अब जसरी फ्रेन्चाइज लिगमा डिफ्रेन्ट डिफ्रेन्ट फ्रेन्चाइज लिग आफ्नो टिमहरूमा चाहिँ राम्रो राम्रो प्लेयरहरू, विदेशी प्लेयरहरू पनि राम्रो प्लेयरहरू आउँदै हुनुहुन्छ, त्यसले पनि एउटा यो चामलाई बढाइदिन्छ है। त्यसमा पनि एउटा त्यसले एउटा थप ऊर्जा पनि दिन्छ कि कसरी not only cricket players, not only franchise team only, एनपिएलले आफ्नै एनपिएलका सम्पूर्ण पदाधिकारीज्यूहरूले कसरी अब यसलाई अझै भव्य बनाउन सकिन्छ भन्ने उहाँहरूको पनि एउटा चासो हुन्छ यो सबै कुराहरूमा। सो सबैजना एक्साइटेड छौँ, अब राम्रो होस् भन्ने हाम्रो सबैको कामना छ र जसरी पनि हुन्छ अब आजभन्दा नेक्स्ट इयर अब कसरी यसलाई अझै भव्य रूपमा अगाडि लिएर जान सकिन्छ भन्ने पनि एउटा प्लान चाहिँ अहिलेदेखि नै गर्दै जानुपर्ने हुन्छ।
जस्तो अब तपाईँलाई चाहिँ विशेष गरी नेपालको एउटा क्रिकेटको आइकन नै मानिन्छ होइन, र त्यो कुरामा कुनै दुई मत छैन। जसरी तपाईँले अहिले नेपालले अझ विश्वले हेरिरहेको छ अहिले होइन, र आम दर्शकहरूले तपाईँलाई हेरिरहनु भएको छ। एउटा त तपाईँको एउटा मार्की प्लेयर भएको कारणले, एउटा क्याप्टेन भएको कारणले आफ्नो टिमको तपाईँको तयारी कस्तो छ र एनपिएलकै समग्र रूपमा तयारी कस्तो पाउनु भएको छ? किनभने तपाईँहरू 8-10 जना जति पनि मार्की प्लेयर क्याप्टेनहरू हुनुहुन्छ, एक आपसमा त कुरा त पक्कै पनि हुन्छ होला, के कस्तो कस्तो तयारी भइरहेछ तपाईँहरूको?
हजुर, हाम्रो टिम चाहिँ राम्रै छ, सेपमा छौँ सबैजना। अब म अस्ति पनि विराटनगर गएर अब प्र्याक्टिसमा सामेल हुने एउटा मौका पाएँ अनि त्यो सबै कुराहरू हेर्दा चाहिँ सबैजना राम्रै नै एउटा प्रिपरेसन वाइज एकदम राम्रो नै थियो। अब साथै अब आफूलाई एकदम खुसी लाग्छ कि अब जुन तरिकाले अब एनपिएलले अब यो सबै आयोजना गरिरहेछ, साथै त्यसले गर्दा अब यो ग्राउन्डको स्वरूप जुन अहिले फेरिएको छ त्यसले अब हेर्नुहोस्, अब यो एउटा ह्युमन नेचर हो कि हामीले जति राम्रो पाए पनि त्यो पुग्दैन र आजभन्दा 4-5 महिना अगाडि टियुको स्थिति जुन थियो र अहिले जुन एउटा स्थिति छ, जुन एउटा राम्रो स्तरमा पुगेको छ, त्यसलाई चाहिँ अब म चाहिँ अब पारस खड्का दाइले जुन तरिकाले लिड गरिराख्नु भएको छ यो सम्पूर्ण कुराहरूलाई, उहाँहरूलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। र साथै अब यो पछि अब नेक्स्ट टेन्डरहरू के के हुन्छ, के के बाँकीको कामहरू बाँकी छ अब टियुभित्र, त्यो पनि उहाँहरूले पुर्याउनुहुन्छ भन्ने चाहिँ हाम्रो एउटा आश छ। र एउटा जुन ग्राउन्डको अब आफैले एउटा फिल लिनुपर्दा पनि अब डेफिनेटली अब it seems really nice to कि अब कसरी एक अल अफ सडन अब त्यो सबै अब प्याराफिटहरूदेखि अब जति पनि हुन्छ, स्कोरिङ कार्डहरूदेखि अब जति पनि लागिरहेछ, अब त्यसले हाम्रो अब आजको 5 वर्ष अगाडि क्रिकेट कहाँ थियो र अहिले कहाँ छ, हामी आर्थिक रूपमा, खेलाडीको अब मनोबलको रूपमा अब कुनै पनि स्तरले नेपाल क्रिकेट अहिले राइज गरिरहेछ र एनपिएल अथवा कुनै पनि फ्रेन्चाइज र हामी सबैको एउटा लक्ष्य, एउटा उद्देश्य के हुन्छ भने कि अब आफू मात्रै नभइकन समग्रमा नेपाली क्रिकेटलाई कसरी माथि लिएर जाने।
अब
यो हजुरको सुरुवाती खेल छ। अब सुरुवाती खेलमा विदेशी खेलाडी पनि हुनुहुन्छ। विदेशी खेलाडीमा मार्टिन गप्टिल अब सबैभन्दा ठुलो नाम छ। उहाँ चाहिँ कहिलेसम्म आइपुग्दै हुनुहुन्छ अनि यहाँको टिम चाहिँ अहिलेसम्म कहाँ तयारी गर्दै थियो र यो अब यो त्यो ग्राउन्डमा चाहिँ कहिलेसम्म पुग्छ? अब ओपनिङ खेल छ। अब।
हजुरले प्रश्न सोध्नु भएको छ, सायद तपाईँहरूलाई थाहा नै होला। अब सम्पूर्ण यो एउटा प्रोटोकल थियो कि सम्पूर्ण टिमहरू आफआफ्नो सम्बन्धित ठाउँहरूमा गएर उहाँ चाहिँ प्र्याक्टिस गर्नुहुन्छ भन्ने चाहिँ I hope you know it. अनि त्यसपछि अब विदेशी प्लेयरहरूकोमा गर्दा I hope सबैजना चाहिँ they will be here by 27 नोभेम्बरमा चाहिँ उहाँहरू सबैजना यहाँ हुनुहुन्छ होला। र त्यसपछि हाम्रो अब एक दुई दिन प्र्याक्टिस सेसन पनि हुन्छ अनि ओपनिङ गेम खेल्न गइरहेको छौँ। सो एकदम एक्साइटेड छौँ हामी सबैजना।
जस्तो यहाँको सम्पूर्ण दर्शकहरू, विशेष गरी नेपाली क्रिकेट फ्यानहरूलाई र अझ तपाईँको टिमको दर्शकहरूलाई, तपाईँको टिमलाई सपोर्ट गर्ने सपोर्टरहरूलाई के भन्नुहुन्छ?
अब उहाँहरू त अब हाम्रो छुटाउनै नमिल्ने एउटा अभिन्न अङ्ग जस्तै हुनुहुन्छ होइन। अब हामीले बारम्बार यो भनिरहन्छ किनभने उहाँहरूले बारम्बार यो डिजर्भ पनि गर्नुहुन्छ कि हामी संसारको कुनै पनि कुनामा जान्छौँ, चाहे त्यो नेपालको गेम होस्, चाहे फ्रेन्चाइज लिग होस्। अहिले एउटा नेपाल प्रिमियर लिग चाहिँ एउटा चर्चाको विषय बनेको छ नेपालमा, समग्र नेपालमा। र यसले अब उहाँहरूले जति माया गरिदिनु भएको छ, अब त्यसको लागि त हामी सधैँभरि कृतज्ञ नै हुनेछौँ। र उहाँहरूले जसरी अहिलेसम्म नेपाली क्रिकेटको राम्रो भलो सोचिदिनु भएको छ, I guess they deserve lot of appreciation for that. अनि अहिले पनि यो यसलाई भव्य बनाउन उहाँहरूको फेरि पनि अब हामीलाई साथ चाहिन्छ र जतिभन्दा धेरैभन्दा धेरै सङ्ख्यामा उहाँहरू आउनुहुन्छ, त्यसले गर्दा नै नेपाल क्रिकेटलाई पनि राम्रो हुनेछ, एउटा पर्यटकीय रूपमा पनि एकदम राम्रो हुनेछ। सो अब अघि नै अब हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूले पनि भने जसरी कि अब त्यसले गर्दा नेपालको टुरिज्म पनि एकदम राम्रो हुनेछ भन्ने उहाँहरूले जुन सोच बनाउनु भएको छ, I guess त्यसमा अब सुनमा सुगन्ध भए जस्तै नै हो। र अब साथै अब जे हुन्छ अब राम्रो राम्रो होस् भन्ने हामी सबै चाहन्छौँ यो एनपिएलमा।
यहाँहरूलाई एनपिएलका लागि धेरै धेरै शुभकामना र यो समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर। Thank you, thank you so much, thank you.
First of all ट्रफीबाटै जान चाहेँ, कस्तो लाग्यो ट्रफी आज फाइनल्ली एनपिएलको ट्रफी रिभिल हुँदाखेरि?
एकदम दामी लाग्यो होइन, कन्सेप्ट वाइज एकदम दामी। अब जो ट्रफीमा हिमालयजहरू छ होइन, नेपाललाई रिप्रेजेन्ट गरिरहेको, अनि मेन चाहिँ अब कालो पत्थर होइन, कालो पत्थरको जे होस् त्यो हिमालको अब एउटा ढुङ्गा भनौँ न होइन, त्यस्तो त्यो भनेको एकदम एन्टिक हो। एज अ कल्चरल वाइज पनि होइन, नेपाललाई रिप्रेजेन्ट गरिरहेको ट्रफी छ। कन्सेप्ट चाहिँ एकदम राम्रो लाग्यो।
अब जुन तपाईँलाई सारा नेपालले त भ्यालेन्टाइन बोय भनेर चिन्थ्यो, आज चाहिँ प्रधानमन्त्री स्वयं केपी शर्मा ओलीले नै Karan KC as a Valentine boy भनेर मैले सुनेको थिएँ भन्दा चाहिँ कस्तो फिल भएको थियो त?
काठमाडौँ गोर्खाजका कप्तान करण केसीलाई भ्यालेन्टाइन बोय भनेर सम्बोधन गर्ने कुरा थाहा पाएको थिएँ। उनले राजधानीको नाम राख्ने आशा लिएको छु।
खुसी पनि लाग्यो, हाँसो पनि लाग्यो, जे होस् जुन तरिकाले भन्नुभयो थियो होइन, जे होस् खुसी लाग्यो। सबभन्दा बडा ठुलो कुरा त त्यही हो, एज अ पिएम सरले चिन्नुहुन्छ भनेर, एज अ क्रिकेट सबैजनाले चिन्नुहुन्छ, सबैजनालाई एक्सप्रेस गर्नुभयो नि त, सबैजनालाई एक्सप्लेन गर्नुभयो कुन प्लेयर्सको सबै बारेमा। I think त्यो नै ठुलो कुरा हो एज अ क्रिकेटलाई चिन्नु भनेको त।
अब 5 दिन मात्रै बाँकी छ एनपिएल आउन, कतिको एक्साइटेड हुनुहुन्छ आफ्नो टिम? अब अलमोस्ट डोमेस्टिक प्लेयरहरू त सबै आइसक्नु भएको छ, अब 1-2 दिनमा फरेन प्लेयर पनि आउँदै हुनुहुन्छ। अब टिमलाई ओभरअल हेर्नुपर्दा एज अ मार्की प्लेयर?
राम्रो छ हाम्रो टिम, जे होस् राम्रो गरिरहेको छ। यङ ट्यालेन्ट्सदेखि नै अब एक्सपिरियन्स प्लेयरदेखि सबैजना राम्रो गरिरहेको छ। अब फरेन प्लेयर्सहरू अब अहिले एकजना मात्रै आएको छ, जे होस् अब अरू आउन बाँकी छ। अब 3-4 डेजमा तिनीहरू पनि आउँछ होला। जे होस् टिम एकदम राम्रो गरिरहेछ। टुर्नामेन्टको लागि सबैजना एकदम एक्साइटेड छौँ।
आज दिउँसो प्र्याक्टिस म्याच हुँदैछ, त्यो कतिको एक्साइटेड हुनुहुन्छ कर्णाली याक्स जस्तो अब वान अफ the अब अलमोस्ट जे होस् बिग नेमहरू भएको फ्रेन्चाइजसँग खेल्न, अहिले त जे होस् फरेन प्लेयर चाहिँ हुनुहुन्न, त्यही पनि।
I think अब एनपिएल सुरु हुनुभन्दा अगाडि एउटा प्र्याक्टिस म्याच पाइरहेको छौँ, त्यही नै अब ठुलो कुरा हो। पहिला त्यस्तो हुन्थेन होइन, अहिले चाहिँ अब त्यो पनि अब कर्णाली याकसँग हाम्रो गेम छ, वान अफ the जे होस् बिग नेम्स भएको टिम हो। I think तिनीहरूसँग खेल्दा चाहिँ हामी राम्रो एक्सपिरियन्स लिएर अब एनपिएलमा एन्टर गर्छौँ जस्तो लाग्छ।
अब तपाईँले अब मार्की प्लेयरको रूपमा हेर्दाखेरि अब ट्रफी देखिसक्नु भएको छ, कतिको अब यो ट्रफी मैले नै चुम्न पाएँ हुन्थ्यो भने कस्तो लाग्दैछ?
अब एनपिएल त अब सुरुदेखि नै हो होइन, सुरु अब मार्की प्लेयर हुँदादेखि नै अब यो जे होस् एनपिएल जित्नुपर्छ भनेर होइन, अब यो ट्रफी हेरेर झन् एक्साइटमेन्ट बढ्यो, अब जसरी पनि जित्नुपर्छ भनेर।
यो ट्रफी धेरै ट्रफीहरू देखिरहेको छौँ हामीले होइन, रेट गर्नुपर्दा चाहिँ हाम्रो देशको ट्रफी र अरू लिगको ट्रफीमा कस्तो छ, कस्तो फरक पाउनुभयो? म्याच गर्छ त्यो बाहिरको ट्रफीहरू?
I think जुन हिसाबले कन्सेप्ट र कल्चरको कन्सेप्ट लिएर आएको छ होइन ट्रफीले, I think 10 out of 10 हो।
हजुर,
फ्रेन्चाइजी लिगमा फ्यान्सको एकदमै महत्त्व हुन्छ, के भन्न चाहनुहुन्छ फ्यानहरूलाई चाहिँ विशेष गरी?
सबैजनाले अब क्रिकेट होइन, क्रिकेटलाई माया गर्नुभएको सबैजनाहरूले अब यो एनपिएल सुरु हुँदैछ, अब यो टियुमा आएर सबैजना होइन आफ्नो टिमलाई सपोर्ट गरिदिनु होला, काठमाडौँ गोर्खासलाई आएर सपोर्ट गरिदिनु होला। यो क्रिकेट नै हो, क्रिकेट नै हामीले चिन्ने। अब नेपालले अब क्रिकेटमा एकदम राम्रो गरिरहेको छ, अब हजुरहरूको सपोर्टले नै राम्रो गरिरहेछ अहिलेसम्म नेपाल क्रिकेटले, फ्यान्स सपोर्टरहरूले नै नेपाल क्रिकेट अहिले यति फेमस छ होइन वर्ल्ड वाइडमा। त्यही हिसाबले होइन अब सबैजना आएर त्यो टियु ग्राउन्डमा घरमा बसेर आफ्नो फेभरेट टिम्सहरूलाई सपोर्ट गरिदिनु होला।
Thank you करण दाई, good luck.
Thank you.
Pokhara एडभेन्चर्सका कप्तान कुशल भुर्तेल बलर हुन् कि ब्याटर छुट्याउन गाह्रो हुने उनको कौशल छ। विश्वले नै छुट्याउन सकेका छैन जस्तो लाग्छ, मैले मात्रै होइन। यसपटक 99मा आउट हुन नपरोस्, शतक हान्नु भन्ने मेरो शुभकामना छ।
कुशल दाई, फर्स्ट अफ अल त्यो प्रधानमन्त्रीजीले तपाईँलाई त्यो अभिव्यक्ति जुन दिनुभयो त्यहीँबाट सुरु गर्न चाहेँ, कस्तो लाग्दै थियो त्यो?
राम्रो लाग्यो होइन, अब एटलिस्ट प्रधानमन्त्री यति नलेज रहेछ भनेर चाहिँ मलाई खुसी लाग्यो। सबैको, मेरो मात्र होइन, सबै आठवटै मार्की प्लेयरको यसरी बयान गर्दाखेरि चाहिँ हामी सबै खुसी त्यहाँ थियौँ।
प्रधानमन्त्रीजीले अरूको पनि गर्नुभयो, तर तपाईँको चाहिँ अलिकति व्यङ्ग्यात्मक कमेडी पारामा, व्यङ्ग्यात्मक नभनौँ, बलर हो कि ब्याट्सम्यान हो विश्वले नै थाहा पाउन सकेन भन्दै हुनुहुन्थ्यो, के भन्न चाहनुहुन्छ यो विषयमा?
ठिकै हो, अब विश्वले पनि थाहा नभएपछि मलाई आफूलाई खुसी लाग्छ होइन, कसैलाई थाहै छैन भने म आफ्नो टिमको लागि राम्रो गर्न सक्छु जस्तो लाग्छ।
अनि जुन अहिले ट्रफी रिभिल भयो, कतिको एक्साइटेड हुनुहुन्छ? अब 5 दिन मात्रै बाँकी छ एनपिएल आउन, कस्तो लाग्यो फर्स्ट अफ अल ट्रफीको बारेमा भनिदिनु।
ट्रफी राम्रो लाग्यो, जसरी सगरमाथा गएर काला पत्थरबाट स्टोन ल्याउनु भएको थियो, जसरी त्यो ट्रफीमा अब त्यो हिमालहरूको जुन चित्रहरू छ होइन, त्यो हेर्दाखेरि चाहिँ धेरै खुसी थियो। अब 5 दिनपछि टुर्नामेन्ट स्टार्ट हुँदैछ होइन, सो एक्साइटेड छौँ हामी टुर्नामेन्टको लागि।
अब तपाईँ अब पोखरा एभेन्जर्सको almost one of the biggest franchise हुनुहुन्छ तपाईँहरू, टिम अब सेपमा आइसकेको छ, फरेन प्लेयरहरू मात्र आउन बाँकी छ, कस्तो लाग्दैछ ओभरअल तपाईँ एज अ मार्की प्लेयर भन्नुपर्दा?
पहिलो कुरा त proud to be represent Pokhara Avengers होइन। अब जसरी हाम्रो टिम अहिले ट्रेनिङ गरिरहेको छ पोखरामै, आफ्नै होम ग्राउन्डमा ट्रेनिङ गर्दाखेरि अब सबै सेपमा आइरहेछन्। अब फरेन प्लेयर एक दुईजना आइसक्नु भएको छ होइन, अब अरू फरेन प्लेयर आउँदै हुनुहुन्छ। अब केटाहरू ट्रेनिङ भएर अब भोलि पर्सितिर काठमाडौँ आउँदैछौँ अनि ल फर्स्ट म्याचको लागि चाहिँ प्रिपेरेसन भइसक्यो।
विशेष गरी तपाईँहरूको अब कोचमा पनि इन्टरनेसनल राजीवजी हुनुहुन्छ अनि जोन्टीजीको अन्डरमा पनि तपाईँहरू गर्दै हुनुहुन्छ, कति एक्साइटेड हुनुहुन्छ जुन जोन्टी रोड्स बिग नेम साउथ अफ्रिकाको बिगेस्ट खेलाडीको अन्डरमा चाहिँ यसरी आफूले केही कुरा सिक्न पाइराख्दाखेरि चाहिँ?
अफकोर्स होइन, जहिले पनि अब राम्रो राम्रो कोचेसहरू, नयाँ नयाँ कोचेस आउँछ, केही नयाँ सिक्नु पाइन्छ जहिले पनि होइन। अब राजीव सर जसरी हामीलाई ट्रेनिङ गराइरहनुपर्छ होइन, राम्रोसँग ट्रेनिङ गराइरहनुपर्छ होइन। अब जन्टी सर पनि अब टुर्नामेन्टको बेला आउनुहुन्छ होइन, सो सिक्ने कुरा धेरैहरू छ उहाँहरूबाट होइन। सो खुसी छौँ। अब अरू पनि ट्रेनरदेखि लिएर फिजियोदेखि लिएर म्यानेजमेन्ट टोलीदेखि लिएर सबै टिमहरू धेरै एक्साइटेड छौँ हामी वर्क गर्नलाई।
विशेष गरी बिग नेम्सको कुरा आइरहेछ यो एनपिएलमा, पोखरा एभेन्जर्समा पनि विदेशी खेलाडीहरू राम्रो राम्रो हुनुहुन्छ, स्पेसली कुशल भुर्तेललाई चाहिँ योपालि कुन बिग नेम्सको गेम हेर्न चाहिँ बढी एक्साइटेड हुनुहुन्छ?
मलाई त्यस्तो अरूमा त्यस्तो एक्साइटेड छैन होइन, म आफ्नै टिममा फोकस छु होइन। अब जसरी हामीले जुन फरेन प्लेयर लिएर आएको छौँ होइन, जसरी आफ्नो टिम कम्बिनेसनको लागि लिएर आएको छौँ होइन, अब अफकोर्स बिग बिग प्लेयरहरू जस्तै शिखर धवन जस्तै भयो, मार्टिन गप्टिल, निसमहरू जस्तै हुनुहुन्छ होइन, सो उहाँहरूसँग अपोनेन्टमा खेल्न चाहिँ एक्साइटेड छु होइन, त्यही भनौँ।
अब फ्यान्स इङ्गेजमेन्ट एकदम महत्त्वपूर्ण हुन्छ फ्रेन्चाइज क्रिकेटमा, के भन्न चाहनुहुन्छ अब फ्यान्सहरूलाई चाहिँ अब तपाईँ पोखरा एभेन्जर्सको सपोर्टमा हुनुहुन्छ?
जसरी अब एनपिएलले भाइब लिइरहेको छ, जसरी फ्यान्सहरूले मन पराइदिनु भएको छ यो टुर्नामेन्टलाई होइन, सो खुसी लाग्छ त्यो सबै देखेर। अब पोखरा एभेन्जर्समा अहिले हामी ट्रेनिङ गर्न जाँदाखेरि धेरै फ्यान्सहरू हुनुहुन्थ्यो होइन, धेरैले बेस्ट विसेसहरू दिनुभयो होइन। सो वही भन्न चाहन्छु पोखरा एभेन्जर्स फ्यानहरूलाई, हामी समथिङ राम्रो नै गर्नेछौँ, समथिङ बिग नै गर्नेछौँ।
पोखरा एभेन्जर्स त भइहाल्यो तपाईँको आफ्नो टिम, त्यो बाहेक अहिले सबै टिमको तपाईँले अलमोस्ट टिमहरू हेर्नु भएको छ होला, कुन चाहिँ अलिकति बेस्ट पोखरा एभेन्जर्स बाहेक हाम्रो राइभलरी हुनसक्छ जस्तो लाग्छ तपाईँलाई त्यो टिम हेरिसक्दा चाहिँ?
अफकोर्स पोखरा एभेन्जर्स बेस्टै छ होइन। अब त्यस्तो पार्टिकुलर टिम भन्ने चाहिँ छैन, सबै टिमको ब्यालेन्स छ होइन, सबै टिमहरू राम्रै प्लेयरहरू ल्याउनु भएको छ, नेसनल प्लेयरहरू राम्रै हुनुहुन्छ, सो आठवटै टिम राम्रो छ होइन, त्यही भन्छु म।
हस् सर, धन्यवाद।
हस्, thank you.